बाह्य स्वार्थको प्रभावबाट हरेक तह तबका सतर्क र सुरक्षित रहँदै आफ्ना राष्ट्रिय हित र स्वार्थहरूको सम्वर्धन गर्नु नै आगामी राष्ट्रिय चुनौती हो भन्ने मलाई लाग्दछ।
अब सुध्रिनु छ, अब कान बुदाएर नआउनु छ भने त आउँदा हुन्छ। त्यसकारण स्पष्ट हाम्रा नेपाल प्रहरीका डरिएका कर्मचारीहरू, प्रहरी अधिकृत जवानहरूले त्यो ऊर्जाका साथ, त्यो निष्ठाका साथ, त्यो इमान्दारिताका साथ र हामीप्रति विश्वास जुन गरिएको छ त्यो विश्वासलाई कारगर बनाउनका लागि तपाईँ हामी सबैले लागौँ।
नेपाली सेनाको इतिहासमा पहिलो पटक प्रधान सेनापतिको सम्पत्ति सार्वजनिक गरिएको छ। प्रधानसेनापति पूर्णचन्द्र थापाले कार्यभार सम्हालेको एक वर्ष पूरा भएको अवसरमा नेपाली सेनाले उनको सम्पत्ति विवरण सार्वजनिक गर्दै अब नेपाली सेनामा देखिएको क्यान्सर निको पार्ने बताए। उनले भने यसका लागि आगामी वर्ष आफू अझ कठोर भएर आउने भन्दै सकल दर्जालाई पहिले सचेत हुन समेत आग्रह गरे। नेपाली सेनाको कमान्ड सम्हालेको एक वर्ष पुगेको अवसरमा जङ्गी अड्डाबाट सकल दर्जालाई सम्बोधन गर्दै सेनापति थापाले आफ्नो एक वर्षीय अनुभव सुनाए। जर्जर महलको 3 वर्षीय हाकिम भएर बिदा हुनुभन्दा सुरुमै आवश्यक मर्मत सम्भार गर्नुपर्छ भनेर आफूले सुधार अभियान थालेको उनले बताए। परम्परागत शैलीबाट सङ्गठन चलायौँ भने हामी त सेवा निवृत्त भएर जान्छौँ, तर निकट भविष्यमा कुनै एक दिन फर्किन नसक्ने गरी समस्याहरूको भुमरीमा परी टाउकोमा हात राखेर बस्नुपर्ने अवस्था तपाईहरूले भोग्नुपर्ने हुन सक्छ। उनले भने सुधार अभियान सुरु गर्दा एक वर्षको अवधि धान्न चुनौतीपूर्ण होला। सङ्गठनमा देखिएको उत्साह र सकारात्मक प्रभावले थप एक पाइला अगाडि बढ्न हौस्याएको बताए।
समृद्ध नेपाल, सुखी नेपाली हाम्रो आगामी भविष्य हुने कुरोमा हामी विश्वस्त हुन सक्ने थुप्रै आधारहरू रहेका छन्। तर समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना विश्वसनीय प्रतिरक्षा प्रणाली र आन्तरिक सुरक्षा व्यवस्था बिना म सम्भव देख्दिनँ। हामीले भन्दै आएको strong army, strong nation, weak army, weak nation को यथार्थ तपाईहरूमाझ उल्लेख गर्नु सान्दर्भिक ठान्दछु। यस अर्थमा बाह्य स्वार्थको प्रभावबाट हरेक तह तबका सतर्क र सुरक्षित रहँदै आफ्ना राष्ट्रिय हित र स्वार्थहरूको सम्वर्धन गर्नु नै आगामी राष्ट्रिय चुनौती हो भन्ने मलाई लाग्दछ। समस्याको प्रकृति बमोजिम आन्तरिक सुरक्षा चुनौतीका विषयहरूलाई सम्बोधन गर्ने गरी नेपाल सरकारले लिएको नीति सफल हुँदै जाने आधारहरू स्थापित हुँदै गएको अनुभूत गर्न सकिन्छ। दीर्घकालीन प्रभाव पार्ने विषयहरूमा हाम्रा रणनीतिक निर्णयहरू संवैधानिक लक्ष्य हासिल गर्नेतर्फ केन्द्रित हुनुपर्ने कुरो हामी सबैले बुझेकै छौँ। राष्ट्रका सम्भावना अर्थात् पोटेन्सियल्सबाट नै समस्याहरू समेत प्रकट हुने भएकोले समयमा नै समस्याहरूको सही पहिचान र त्यसको यथोचित समाधान हाम्रो राष्ट्रिय सुरक्षा नीति कार्यान्वयनको मियो बन्न सक्यो भने आम नागरिकले अपेक्षा गरेभन्दा थप उपलब्धिहरू हासिल गर्न सक्ने प्रशस्तै आधारहरू मैले भेटेको छु। सबल र सक्षम बनाउँदै लैजाने लक्ष्यसहित सङ्गठनभित्र र बाहिरबाट प्राप्त भएका राय सुझाव र अपेक्षाहरू तथा आफ्नो करिब 40 वर्षको सैनिक सेवाको दौरान मैले अनुभूत गरेका सुधारका आवश्यकता र सम्भावनाहरूको विश्लेषण समावेश गरी जारी गरिएको प्रधानसेनापति कमान्ड मार्गनिर्देशन 2075 मार्फत आफ्नो कमान्ड दृष्टिकोण अर्थात् कमान्ड अप्रोच प्रस्तुत गरेको थिएँ। समयक्रममा सङ्गठनको चरित्र विपरीत संस्थागत हुँदै आएको व्यथितिहरूबाट सिर्जित अवस्थाबाट पुनः आज नेपाली सेनामा आफ्नो समग्र भविष्यमाथि विश्वास गर्न सक्ने अवस्था र आधार सिर्जना हुँदै गएको सुखद अनुभूत हुन थालेको छ।
एक कार्यक्रममा नेपाल प्रहरीका महानिरीक्षक सवेन्द्र खनालले नेपालमा आएर अपराधिक गतिविधि गर्न सकिन्छ भन्ने सोचबाट मुक्त हुन अपराधीहरूलाई आग्रह गरेका छन्। चिनिया नागरिकले एटिएम ह्याक गरेको घटना चर्चामा रहिरहेका बेला महानिरीक्षक खनालले अपराधिक मनोवृत्ति लिएर कतिपय विदेशी नेपाल आउने गरे पनि ती नेपाल प्रहरीको नजरबाट नबच्ने बताए। कतिपय विदेशीले नेपाल आएर आपराधिक गतिविधि सञ्चालन गर्न सजिलो ठानेको देखिन्छ। नेपाल पुलिस क्लब परिसरमा निर्माण हुने बहुउद्देश्यीय भवन शिलान्यास कार्यक्रममा महानिरीक्षक खनालले भने, हाम्रो संयन्त्र विदेशी आपराधिक मानसिकता भएकाले सोचे जस्तो कमजोर छैन। हामी त्यस्ता गतिविधि निस्तेजकका लागि अब्बल छौँ। खनालले आपराधिक गतिविधिमा लागेर कानुनी दायरामा आउन मन भए मात्रै नेपालमा आएर त्यस्ता गतिविधि गर्न चेतावनी दिए। कानुनी दायरामा पर्नु छ र सुध्रनु छ भने नेपालमा आएर आपराधिक गतिविधि गरे हुन्छ, महानिरीक्षक खनालले भने।
र हामीले राखेका छौँ। त्यस किसिमको संयन्त्रको पनि निर्माण गरिसकेका छौँ, चाहे त्यो एयरपोर्टदेखि होस्, त्यो ट्र्याक गर्ने पनि निर्माण छ। र यदि त्यस्ता अपराधी कुनै छन् भने पनि यहाँ आउनु गलत हो, उनीहरूको बुझाइ गलत हो। अब सुध्रिनु छ, अब कानुनको दायरामा आउनु छ भने त आउँदा हुन्छ। त्यसकारण स्पष्ट हाम्रा नेपाल प्रहरीका डरिएका कर्मचारीहरू, प्रहरी अधिकृत जवानहरूले त्यो ऊर्जाका साथ, त्यो निष्ठाका साथ, त्यो इमान्दारिताका साथ र हामीप्रति विश्वास जुन गरिएको छ त्यो विश्वासलाई कारगर बनाउनका लागि तपाईँ हामी सबै नै लागौँ। यसरी हामीले राम्रो भवनहरूमा काम गर्ने जुन अवसर पाउँछौँ, सुन्दर सेवा प्रदान गर्न हामी कटिबद्ध छौँ। त्यतिखेरको व्यवस्थापन गर्ने जुन एउटा निकै समस्याग्रस्त थियो, तत्कालै त्यो एउटा टेकुमा हनुमान ढोकाबाट जुन स्थानान्तरण गर्ने एउटा प्रयास गर्नुभयो, त्यसैमा अहिलेसम्म हामीले काम पनि गरिरहेको। यी लगायतका सम्पूर्ण प्रहरी अधिकृतहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र अघि राख्नुभयो, वास्तवमा प्रहरी परिसर र अपराध महाशाखामा म पनि बसेँ। यस्तो अवस्था थियो कि त्यो अहिले भनेर वर्णन गर्न सक्ने अवस्था छैन। पानी आउँदा पनि बस्न नसक्ने, हावाहुरी आउँदा पनि कहीँ चाहिँ गएर कहाँनिर भित्ता छ भनेर भित्ताको चाहिँ पछाडिपट्टि राख्नुपर्ने, किनभने त्यो हुरी बतासले धुलो उडाएर आँखै देख्न नसक्ने अवस्थाबाट। र सँगसँगै हाम्रा प्रहरी अधिकृतहरू जो अहोरात्र खट्नुपर्ने थियो उहाँहरू सबै खट्नुभयो। त्यो व्यवस्थामा रहेर त्यो रेजिलियन्स जुन नेपाल प्रहरीका सम्पूर्ण प्रहरी कर्मचारीहरूले देखाउनु भएको छ, त्यो म प्रहरी महानिरीक्षकको हैसियतले र मलाई लाग्छ सम्पूर्ण समाजका, मलाई लाग्छ सबै पक्षबाट त्यो ठुलो प्रशंसै गरिएको विषयवस्तु हो जस्तो मलाई लाग्छ। जुन त्यो अवस्थामा पनि आफूलाई अहोरात्र खटेर त्यो पालमा, त्यो पनि भिजेको पालमा आधा फिट एक फिटसम्म पानी आउँथ्यो र पानी बाहिर फालेर फेरि त्यसैमा सुतेर जुन तपाईँले गर्नुभयो, तपाईँले यो देखाउनु भएको राष्ट्रप्रतिको, राज्यप्रतिको, नागरिकप्रतिको समर्पण भाव मलाई लाग्छ सधैँ नै एउटा सुनौलो अक्षरमा लेखिन्छ। भला हामीलाई यसलाई 4 वर्ष 5 लाग्यो, यो शिलान्यास गर्न नै लाग्यो, जग्गा प्राप्ति गर्न लाग्यो, विभिन्न आरोह अवरोह हामीले पार गऱ्यौँ। तर यसै अवसरमा म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु नेपाल सरकारप्रति, विशेषतः सम्माननीय प्रधानमन्त्रीज्यूप्रति, माननीय अर्थमन्त्रीज्यूप्रति, माननीय गृहमन्त्रीज्यूप्रति र श्रीमान गृह सचिवज्यूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु। यो म लगायत सम्पूर्ण नेपाल प्रहरीका सकल दर्जाका सम्पूर्ण प्रहरी कर्मचारीहरूको तर्फबाट उहाँहरूमा हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहे। आफैमा चुनौती थियो, सम्पन्न गरे होला, हुनसक्छ र भन्ने थियो, गरेर देखायो। 3500 भन्दा बढी सिसिटिभीहरू जो ओभर the last 40 years हामीले इन्स्टल गर्न सकेका थिएनौँ, अहिले 7 महिनाको परिधिमा समयमा हामीले त्यसलाई इन्स्टल गरेका छौँ विभिन्न सहरहरूमा। अझ यसलाई इन्टेन्सिफाई गर्दैछौँ, हामीले यसलाई अगाडि बढाउँदैछौँ। मैले यहाँहरूसँग राखेँ, विभिन्न जिल्ला प्रहरी कार्यालयहरू, विभिन्न प्रदेश प्रहरी कार्यालयहरू, विभिन्न कार्यालयहरूमा जसले मुद्दा अथवा अनुसन्धान गर्छन् ती विभिन्न कार्यालयहरूमा प्रहरीको सेवा निशुल्क हो, गलत भ्रममा नपर्नुहोस् नागरिकहरू, जसले हामीले सेवा पुर्याउनुपर्छ उहाँहरूमा नि स्पष्टता हुनुपर्छ भनेर सबै अफिसहरूमा एलइडी टेलिभिजनहरू राखेर उहाँहरूलाई सुसूचित गर्ने कामहरू गरिएको छ। सबै जिल्ला प्रहरी कार्यालयहरूमा इन्स्टल भइसक्यो। यही समयमा उहाँहरूले त्यो सुन्न पाउनुहुन्छ। हामी खुसी छौँ स्थानीय तहका विभिन्न महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका र पालिकाहरूसँग अत्यन्त राम्रो सहकार्यका साथ हामी अगाडि बढेका छौँ। 25 सालदेखि हामीले नेपाल पुलिस क्लब, जसले धेरैको हृदयमा छ जस्तो लाग्छ मलाई, हामी अफिसरको, भूतपूर्व प्रहरी कर्मचारीहरूको त बिल्कुलै छ, सधैँ भन्ने गर्नुहुन्छ। म पनि यहाँ कहिले खेल्न आउने गर्छु, यहाँ केही वर्कआउट गर्नका लागि केही छन्, बहुत सीमित छन्। अहिलेको अवस्थाले त्यसलाई क्याटर गर्न सकेको अवस्थाहरू छैन र यो अत्यन्तै सहरको मध्यभागमा रहेको महत्त्वपूर्ण ठाउँमा रहेको यो क्लब पनि सबै नागरिकहरूलाई पनि उहाँले चाहेको जस्तो, किन सबैभन्दा ठुलो कुरो शरीर हो, सबैभन्दा ठुलो कुरो स्वास्थ्य पनि हो। जहाँ स्वास्थ्य रहन सकिन्छ तब मात्र अरू गतिविधि सञ्चालन हुन सक्छ। जहाँ स्वस्थ वातावरण हुन्छ अनि कामहरू राम्रा हुन्छ। स्थिति यो अवस्थामा गुज्रिरहेको नेपाल प्रहरीलाई अबका आउने दिनहरूमा जुन भवनहरूको सोच, भवनहरूको डिजाइन, भवनहरूको अवस्थिति र भवनहरूले पुर्याउने नागरिकहरूलाई पुर्याउने सेवा, जसमा यी भवनहरूमा विभिन्न किसिमका विशिष्टीकृत इकाइहरू सँगसँगै चाइल्ड फ्रेन्डली छ, महिलाको फ्रेन्डली छ, डिफरेन्टली एबल मानिसहरूका लागि फ्रेन्डली छ, सँगसँगै नेपालको राजधानी काठमाडौँमा भएको समसामयिक आवश्यकतालाई पूर्ति गर्ने खालको र विभिन्न विदेशी पर्यटकहरू आउँदाखेरि पनि नेपाल प्रहरीको भवन अथवा नेपालको प्रहरी निकै परिष्कृत खालको रहेछ, डिसेन्ट रहेछ, सिभिलाइज रहेछ भन्ने मेसेज समेत दिने खालको भवन बन्दैछ। त्यसका लागि आज खुसी व्यक्त गर्न चाहन्छु। करिब 1 अरब 96 करोड भन्दा अझ बढीको लागतमा जग्गा प्राप्ति भएको प्रहरी परिसर अघि यहाँ पेश गरिसक्नुभयो इन्जिनियर डिआई साहब। सुरुका चरणमा हामीलाई 10 करोड 8 करोड प्राप्त भएको छ, तर हामीले यसमा सँगसँगै हामीले केही वर्षको कुरा गरेका छौँ, किनभने धेरै अहिले नै यो गर्छु भन्नुभन्दा पनि गरिसकेपछि भन्ने बानी पनि छ। त यो सुरुवात हो, यो सुरुवातलाई वार फुटिङमा लगेर चाहिँ काम गरिन्छ, त्यसमा पनि क्वालिटीमा कम्प्रोमाइज नगरिकन। मैले यसै अवसरमा यहाँहरू समक्ष कहिले कहिले हामीलाई विगतमा केही आउने गरेका छन् त्यो कुरा नि स्पष्ट गर्न चाहन्छु। नेपाल प्रहरीको भवन बनाउने कुरामा कुनै किसिमको अनियमितता सह्य हुँदैन, चाहे बाहिर पनि सह्य हुँदैन भने यो नेपाल प्रहरीभित्र गराउने कुनै पनि ठेकदारको अथवा निर्माण कम्पनीले समयमै त्यसको निर्माण सम्पन्न गर्नुपर्ने हुन्छ र त्यसमा क्वालिटीमा कुनै किसिमको कम्प्रोमाइज हुने छैन। केही गलत प्र्याक्टिसेसहरू छन् भने बिल्कुलै चल्दैन। मैले यहाँहरू समक्ष समाजका अभियन्ताहरू समेत भएको अवस्थामा यो कुराहरू पनि यहाँहरू समक्ष प्रतिबद्धपूर्वक राखेँ। र एउटा अर्को कुरा मलाई लाग्छ सान्दर्भिक हुन्छ यसै समयमा जस्तो लाग्छ, हामी कहाँ 11-12 जनाभन्दा बढी ठेकदारहरूलाई कालो लिस्टमा राखेका छौँ। मलाई लाग्छ अन्य निकाय अन्यमा के हुन्छन् भन्ने म त्यति मेरो आफ्नो कार्यक्षेत्रमा परेन, तर दिएको कानुनले कार्यान्वयन गर्ने सन्दर्भमा दृढतापूर्वक काम चाहिँ गरिन्छ। त्यसकारण हामीभित्र भएका त्यस्ता समयमा नसक्ने, हात चाहिँ हालिने राख्ने, काम नगर्ने र त्यो गुणस्तरमा पनि अत्यन्त कमजोर खालको देखाएर मोनेटरी अथवा फिनान्सियल गेन गर्ने खालका गलत कुराहरू चल्दैन। यसमा यहाँहरूलाई म निर्धक्क रहन पनि निवेदन गर्न चाहन्छु र यसमा सम्बद्ध पक्षहरू र संलग्न प्रहरी अधिकृतहरूको ध्यान जानेछ जुन कुरा यहाँले देखाउनु भएको छ। र यो गरिराख्दा हामीले विगतमा पनि करिब 15 महिनासम्मको अवस्थामा राजस्वमा निकै ठुलो अभिवृद्धि भएको छ, जसबाट त्यस्ता समयमा योजनाहरू पुरा आयोजनाहरू पुरा नगर्नेहरूलाई कानुनको दायरामा ल्याएर उनीहरूबाट रकम असुली पनि भराइएको छ, जुन हर्जनाको रूपमा पनि प्रस्तुत गरेको छ, जसले गर्दा राज्यलाई फाइदा हुने काम पनि भइरहेको छ। मैले यसै समक्ष यहाँहरूको आजको यो उपस्थितिमा यो कुराहरू राख्न